नमस्कार, आज म यहाँहरूलाई फेसबुक पेजका सम्पूर्ण पोस्टहरू एकै क्लिकमा डिलिट गर्ने तरिका सिकाउनेछु। तरिका निकै सजिलो रहेको छ, तर त्यसको लागि तपाईहरुले हरेक स्टेपलाई चाहिँ ध्यान दिएर फलो गर्नुपर्ने हुन्छ। अब हामी बाँकी कुरा भिडियोमा नै प्रवेश गरेर सिक्नेछौँ। तर तपाईहरु यदि यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्।
त्यसको लागि सबैभन्दा सुरुमा तपाईले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। जस्तै मैले यहाँनिर क्रोम ब्राउजरलाई ओपन गरिरहेको छु। यसरी उक्त ब्राउजर खोलिसकेपछि तपाईले अब उक्त ब्राउजरमा फेसबुक खोल्नुहोस्। यहाँनिर म फेसबुकलाई लगइन गर्दैछु। फेसबुकलाई लगइन गरिसकेपछि तपाई आफ्नो पेजमा लगइन हुनुहोस्। म यहाँ पेजमा पनि लगइन भइसकेको छु, तपाईले देख्न सक्नुहुनेछ। अब यति गरिसकेपछि तपाईले आफ्नो उक्त पेजको प्रोफाइलमा जानुहोस्। यहाँनिर देख्न सक्नुहुनेछ एकाउन्ट भन्ने छ अप्सन। यो एकाउन्टमा क्लिक गरेर यहाँनिर म यो जुन आइडी छ यहाँनिर क्लिक गर्छु। यति गरिसकेपछि म आफ्नो पेजको प्रोफाइलमा पुगेको छु। यहाँ विभिन्न अप्सनहरू रहेका छन्, तपाईले देख्न सक्नुहुनेछ। यहाँनिर अलि तल झरेपछि देख्न सक्नुहुनेछ तपाईले म्यानेज पोस्ट भन्ने अप्सन रहेको छ। यो म्यानेज पोस्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईले देख्न सक्नुहुनेछ यहाँ विभिन्न पोस्टहरू आएका छन्। सामान्यतया तपाईले यहाँनिर माथि रहेको यो टिक लगाउने अप्सनमा क्लिक गरेर पनि सबै सिलेक्ट गरेर डिलिट गर्न सक्नुहुनेछ। अब यहाँनिर पनि हामीले कुन टाइमसम्मको पोस्ट डिलिट गर्ने भन्नको लागि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुनेछ माथि लास्ट 28 डेज भनेर देखाइदिएको छ। सो तपाईले यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईले लास्ट 7 डेज हैन, अगाडिको 7 दिनका सबै पोस्ट डिलिट गर्ने हो कि 14 दिनसम्मका सबै डिलिट गर्ने हो कि 60 दिनसम्मका, 90 दिनसम्मका, अथवा तपाईले आफैले डेट छान्ने हो कि त्यो चाहिँ यहाँनिर गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर मैले लास्टमा रहेको कस्टम अप्सनमा क्लिक गरेँ। यति गरिसकेपछि अब यतापट्टि देख्न सक्नुहुनेछ एउटा क्यालेन्डर जस्तो आएको छ। यहाँनिर माथि जुन 2026 रहेको छ। अब यसलाई क्लिक गरेर चाहिँ तपाईले यहाँनिर कहिलेसम्मको पोस्टहरू डिलिट गर्ने हो त्यहाँनिर क्लिक गरेर चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर मैले 2024 अगस्त भन्ने यहाँनिर आइदियो र अगस्त 1 गतेदेखि यहाँ क्लिक गरेँ। यति गरिसकेपछि यो टाइमदेखि कुन टाइमसम्मको डिलिट गर्ने, अब फेरि यता आउनुहोस्। त्यस पछाडि तपाईँले कुन टाइमसम्मको डिलिट गर्ने त्यो टाइममा क्लिक गर्नुहोस्। जस्तै म आजको डेटमा क्लिक गर्छु। सो त्यसको लागि चाहिँ जुलाईको चाहिँ 8 गते यहाँनिर मैले क्लिक गरेँ। यति गरिसकेपछि तल एप्लाई छ, एप्लाई भन्ने अप्सनमा क्लिक गरेँ। अब यति गरिसकेपछि देख्न सक्नुहुनेछ त्यो टाइमसम्मका सम्पूर्ण पोस्टहरू यहाँनिर रिफ्रेस भएर आउने गर्दछ र सामान्यतया तपाईँले एकपटकमा चाहिँ 50वटा पोस्ट जति चाहिँ सिलेक्ट गर्न सक्नुहुनेछ। अब यहाँनिर मेरोमा चाहिँ अलिकति नेटको समस्याको कारणले गर्दाखेरि अलिकति ढिलो ढिलो रिफ्रेस भइरहेको छ। सो अब यसरी तपाईँकोमा सम्पूर्ण पोस्टहरू आएपछि यहाँनिर माथि देख्न सक्नुहुनेछ टिक लगाउने अप्सन सबैभन्दा माथि टपको, यसमा क्लिक गर्नुहोस्। यसरी सम्पूर्ण पोस्टहरू यहाँबाट सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँनिर माथि देख्न सक्नुहुनेछ तीनवटा थोप्ला भएको आइकन, यो तीनवटा थोप्ला भएको आइकनमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर डिलिट पोस्ट छ, डिलिट पोस्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर कन्फर्ममा क्लिक गर्नुभयो भने तपाईँका सम्पूर्ण पोस्टहरू चाहिँ डिलिट हुने गर्दछ। र तपाईँले यदि कुनै पनि पोस्ट चाहिँ डिलिट गर्न चाहनु भएको छैन भने चाहिँ सिलेक्ट गरिसकेपछि पनि त्यहाँनिर जुन पोस्ट डिलिट नगर्ने हो त्यसमा क्लिक गर्नुभयो भने चाहिँ त्यो पोस्ट डिलिट पनि हुँदैन।
मलाई आशा छ अब तपाईहरुले सजिलैसँग फेसबुक पेजका सम्पूर्ण पोस्टहरू डिलिट गर्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।